खे स्विमिङ सुट खे स्वर्ण पदक काया दिउलिन चाहिँ यको बधाई।
आज 2080 साल भक्तपुरमा प्रथम साधारण सभामा मलाई सम्मानको लागि बोलाउनु भएको छ र म र मेरो मम्मी चाहिँ लगभग 9:15 मा खोपो गार्डनमा पुग्यौँ अनि त्यहाँ यति धेरै बाइक देखेर चाहिँ हामी तर्स्यौँ। इन्ट्री गर्ने बित्तिकै दिनेश सरले उहाँको मन्तव्य राख्नुभएको थियो।
धन्यवाद। नमस्ते। आजको यस भक्तपुर जिल्ला शारीरिक क्षमता फिटनेस सङ्घको प्रथम साधारण सभा तथा अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आदरणीय शिवलाल श्रेष्ठज्यू, महासङ्घका सचिव दिनेश राज भण्डारीज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण नमस्कार। महासङ्घको पीडाको विषयमा सचिवज्यूले अघि मैले भन्न चाहेकै कुराहरू सबै भनिसक्नुभयो होइन। अहिले हामी महासङ्घ कुन अवस्थामा छौँ, सरकारले महासङ्घलाई हेर्ने रवैया कस्तो छ, ती सब कुराहरू नदोहोऱ्याइकन अब आज हुन गइरहेको यस प्रथम साधारण सभा भक्तपुर जिल्ला शारीरिक क्षमता फिटनेस सङ्घको पूर्ण सफलताको लागि र नेतृत्व चयनको लागि म मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश शारीरिक सङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद।
र हाम्रो सामु भक्तपुर जिल्ला खेलकुद।
यो नभए पनि सुन्छ होला मेरो आवाज पछाडिसम्म। सभाका सभानायक मित्र, हाम्रा अग्रज खेलाडी, हामीलाई यो खेलप्रति आउनको लागि आकर्षित गर्ने हाम्रो पूर्व मिस्टर नेपाल शिवलाल दाई, ग्यासमा आसीन सबै साथीहरू र यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, मलाई बडो खुसी लाग्छ तपाईँहरूको यो ऐतिहासिक क्षणमा म यसरी प्रमुख अतिथि बनेर आउन पाएको छु। यसको लागि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। र तपाईँहरूको यो ऐतिहासिक
जि नाथान छ अना ए छैन एक खलके मुख थाहा छ हाकना न्यावा भए ओला न्यावा भए म राजामती कुमती ला जि नाथा रियली रह्यो भाइ जि नाथा अना दुना से फेक से ओहो छ मेबले न फेसबुक छ फोटो त चैबले छ हाक्न एनिमेसन विभिन्न न तै जुनिन छ ला जि नाथा एक हजार चला ओहो बाबु बा
हो, एकदम राम्रो। यो बाला सजन दिने हिरोइन थेन्चका राजमती। आउनु त। गजब बालामा
छिटा हुने शासन लान
थियो।
हँ
खेलाडी सम्मान कार्यक्रम
उता एकछिन भन्नु।
खला हाक्न
हामीले ब्ल्याक कप जाने थियो।
खेलाडी
कफी खाँदै अरू रक्सी खाइन, कफी पनि चिया
संघले सम्मान गरे त्यही ठुलो नि।
होइन भनेको नि अब।
क्यामेरा लाया
अन्त आउनु तपाईँ पनि हाम्रो ल बोक्न त्यो हुँदैन, गाह्रो हुन्छ नि त।
चालु क्यामेरा
केही शब्द जाओस् न त। ल भन्नु।
केही शब्द होला। अब खेलाडी सम्मान ढुङ्गा थाला अलेर थाहा भने
है हामी त बोकेर है त दाइ। हेलो दाइ, सन्चै हुनुहुन्छ?
खेलाडी
ल
उहाँको केही कुरा राख नि त।
अहिले अनि इन्ट्री गर्ने बित्तिकै उहाँले टाढाजीलाई बोलाउनु भयो सम्मान पत्र दिन।
उहाँहरूको निरन्तर यस खेलप्रति अझ योभन्दा पनि अझ स्फूर्त रूपमा अगाडि जान सफल होस् भन्ने कामना पनि गर्दछु।
रमेश आस्ने आस्ने हताश आमट्ने का मुको नाप्ला अन अँ
त्यस्तै एसियन बडी बिल्डिङ
यो
सनम मूलगुठी,
हामी सानो मान्छे हो।
धेरै धेरै धन्यवाद छ।
एकदम धेरै धेरै बधाई।
यसै सम्मानित हुनुहुने सम्मानपत्र प्रमाणपत्र ग्रहण गरिदिनु हुन म श्री सुरेश दुवालज्यू।
सेल्फी।
ल।
ल, सनम।
हजुर दाइ।
एसियन गेम जिगु पाखं अले भक्तपुर बडिबिल्डिङ संघया पाखं नं।
धन्यवाद दाइ। तारा दिदी पनि आउनु न।
हन हन नं लिपायागु गेम खय् चाहिँ स्वर्ण पदक कयाः झी ख्वपयागु इज्जत तयादी धयागु छितः शुभकामना बियाच्वना, भिन्तुना बियाच्वना।
धन्यवाद। धन्यवाद दाइ।
है?
हजुर दाइ। धन्यवादलाई के भन्छ नेवारीमा? धन्यवादलाई नेवारीमा के भन्छ? सुभाय्। सुभाय्।
सम्मानपत्र पाइसकेपछि हामी चाहिँ पुरा सेलिब्रेटी जस्तै होइन, सबैजना हाम्रो फोटो खिच्न थाल्नुभयो। हामी सँगै बसेर फोटोहरू खिच्यौँ अनि मम्मीसँग पनि खिच्यौँ। मम्मी चाहिँ साइडमा बसिरहनुभयो। अनि त्यसपछि तारा दिदी, म अनि दाईहरू सबैजना मिलेर हामी फोटोहरू खिच्यौँ। अनि गर्मी त यस्तो चर्को गर्मी छ है, गर्मीले त हालत बहुत खराब भइसकेको थियो, तर पनि फोटो त खिच्नु परिहाल्यो होइन, यो त निशानी नै हो हाम्रो।
धन्यवाद। यो त बिदाई कार्यक्रम गरेर जस्तो छ।
फोटोहरू सबै खिचिसकेपछि चाहिँ अब पालो थियो पेट पूजाको। सो यहाँ हामीले चाहिँ खानाहरू लियौँ अनि मम्मीले पनि खानुभयो अनि दाईहरू। सो यसरी चाहिँ आजको दिन यहीँ बित्यो। अनि यो सकिसकेपछि चाहिँ हामी चाहिँ घरतिर लाग्यौँ। Thanks for watching. सम्मानपत्र पाइसकेपछि, पेट पूजा गरिसकेपछि हामी घरतिर लाग्यौँ।